नमस्कार। सुर्खेतबाट कर्णालीका हिमाली जिल्लामा भइरहेका उडान संख्या घटाउने तयारी गरिएको छ। तारा एयर कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरदेखि कर्णालीका विभिन्न जिल्लामा उडान भर्दै आइरहेको थियो। हिमाली टुर्स एन्ड ट्राभल एजेन्सीले हाल हिमाली जिल्लामा मुगु, हुम्ला र जुम्लामा हुने उडानको सेल्स र मार्केटिङको काम गरिरहेको छ। कर्णालीका विभिन्न जिल्लामा हालसम्म 20 पटक मात्रै उडान गरेको तारा एयरले साताको 2 दिन बुधबार र शनिबार मात्रै उडान गर्दै आइरहेको छ। तारा एयरका सुर्खेत स्टेसन इन्चार्ज रविन्द्र शाहीले 18 सिटे ट्विन अटर विमानबाट कर्णालीका विभिन्न जिल्लामा उडान भर्दै आइरहेको बताए। उनले भने, हामीले बुधबार र शनिबार हुम्ला, मुगु र जुम्ला जिल्लामा उडान भर्दै आइरहेका छौँ। मुगु र जुम्लाका लागि 6500, हुम्लाका लागि 8000 भाडा तोकिएको छ। 11 डिसेम्बरदेखि उडान सुरु गरेको तारा एयरले त्यो दिन सुर्खेतबाट 13 जना यात्रु बोकेर उडेको थियो। त्यसभन्दा पछाडि 14 डिसेम्बरमा 9 जना, 18मा 10 जना, 21मा 11 जना, 25मा 11 जना, 1 जनवरी 2025मा 10 जना र 10 जनवरीमा 16 जना यात्रुले उडान गरिसकेका छन्। यस्तै 7 डिसेम्बरमा 2 जना, 11मा 15 जना, 14मा 11 जना, 25मा 11 जना र 1 जनवरीमा 4 जना हुम्ला उडेका तथ्याङ्क छ। हुम्लाका लागि भने 6 डिसेम्बरमा उडान सुरु भएको थियो। उक्त दिन कार्गो सहित 2 जना उडे भने 11मा 13 जना उडेका थिए। 21मा 8 जना र कार्गो लिएर उडेको विमानले 27 डिसेम्बरमा 3 जना कार्गो लिएर उडेको थियो। यहाँबाट हिमाली जिल्लामा उडान गर्नेको संख्या न्यून नै देखिएको छ। यद्यपि माथिबाट भने 16 जनासम्म प्रति उडान यात्रु आउने गरेका छन्। उनले भने, झन्डै 2 लाख रुपैयाँ प्रति उडान लागत लाग्ने गरेको छ। यसले विमान कम्पनीलाई नोक्सान हुने सम्भावना बढाएको छ। यता हिमाली ट्राभल्सका सञ्चालक मिनबहादुर रावलले अब उडान घटाउनुको विकल्प नरहेको बताए। प्रदेश सरकारको अनुरोधमा हामीले हिमाली जिल्लामा उडान सुरु गरेका थियौँ। प्रदेश सरकारले केही अनुदान दिने भने तापनि यसपटक दिन सकेन। उनले भने, अब हामीसँग उडान घटाउनुको विकल्प छैन। नोक्सानमा उडान गर्न सकिने अवस्था छैन। कर्णालीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले सुर्खेतबाट हिमाली जिल्लामा निरन्तर उडान गराउन आवश्यक बजेटको व्यवस्था गर्ने बताएका छन्। गत आर्थिक वर्षमा 1 करोड रुपैयाँ यो शीर्षकमा बजेट भए पनि खर्च भएन। चालु आर्थिक वर्षमा नीति तथा कार्यक्रममा अनुदानको कुरा समेटिए तापनि बजेटमा नआएका कारण समस्या भएको हो। मन्त्री अधिकारीले भने, आगामी आर्थिक वर्षको बजेटमा भने हामी आवश्यक अनुदानको व्यवस्था गर्ने गरी अघि बढेका छौँ।